दर्शक महानुभाव, रोल्पामा घट्यो अत्यन्तै अप्रिय घटना। ड्राइभरको टाउका छेद विच्छेद, घटनास्थलमै मृत्यु।
गिदी टाउकाहरू सब फुट्केको थियो, फुट्क्यो।
गिदी निस्किएको थियो?
मुखमा जता कतै लागेको थियो, गिदी पनि निस्केको थियो।
गिदी पनि निस्केको थियो।
धेरै नै उ भएको थियो।
नमस्कार, मेरो नाम बुद्धिराम विश्वकर्मा हो। आज म तपाईँहरूको माझमा अत्यन्तै दुःखदायी भिडियो लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आज रोल्पाको रुन्तीगढी गाउँपालिका वडा नम्बर 6 स्याला भन्ने ठाउँमा अत्यन्तै दुःखदायी घटना घटेको छ। दर्शक महानुभाव, होलेरी हाट बजार सङ्कलन केन्द्रका लागि तरकारी उठाउन गाउँमा आएको एउटा मिनि ट्रक घुम्टीमा फर्काउने क्रममा रोडबाट तल खसेर ड्राइभरको ज्यान गएको छ भने खलासी भने सकुशल रहेको र गाउँको एउटा बच्चा त्यही गाडीमा चढेको हुनाले गाडीसँगै तल गएका कारण घाइते भएको भन्ने यो समाचार हामी तपाईँहरूको माझमा सम्प्रेषण गर्दैछौँ। दर्शक महानुभाव, रा 1 ख 6121 नम्बरको मिनि ट्रक साँझको समयमा भोलि बिहानै हाट बजारसम्म तरकारी पठाउनका लागि आएको थियो। दर्शक महानुभाव, तर बीचबाटोमा यात्रा टुङ्गिएको छ। दर्शक महानुभाव, यतिखेर सारा रोल्पालीमा अत्यन्तै पीडा सिर्जना भएको छ। एकजना ड्राइभरको घटनास्थलमै मृत्यु भएको भन्ने खबर तपाईँमा सार्वजनिक गर्दैछौँ। दर्शकवृन्द, यो अत्यन्तै अप्रिय घटना हो। तपाईँ हामी जो कोहीलाई पनि पर्न सक्छ। बर्खायामको समयसँगै अहिले बाटोमा धेरै खटबतीका कारण यस्ता समस्याहरू प्रबल रूपमा बढ्दै गएको हामी बुझ्न सक्छौँ। दर्शक महानुभाव, भर्खरै रोल्पाको टालाबाङमा घटेको घटना सेलाउन नपाउँदै अहिले फेरि यहाँ अत्यन्तै दुःखदायी घटना घटेको छ। सबैजना सजग रहनुहोला। तपाईँका मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै घटनाको विस्तृत जानकारी तपाईँमाझ राख्न प्रयास गर्छौँ।
तपाईँको नाम के हो दिदी?
मेरो केशमाया बोहरा।
तपाईँ हिजो यो गाडी दुर्घटना हुँदाखेरि तपाईँ यहीँ हुनुहुन्थ्यो?
हजुर।
कति बजेको घटना हो यो खास?
यो 10:30 बजे 11 बजे लाग्थ्यो क्या।
राति?
राति हो हजुर।
अनि यो गाडी चाहिँ तपाईँहरूको तरकारी लिनका लागि यहाँ आएको है?
हजुर।
अनि कसरी दुर्घटना हुन पुग्यो, तपाईँले के देख्नुभयो?
हामी आउँदाखेरि गाडी उताबाट आएको थियो, अनि उता गएको थियो। त्यसपछि हामी टमाटर लिएर बसालेर फेरि उता ढुङ्गाहरू थियो, ढुङ्गा फाल्यौँ। अनि गाडी यता फर्किएन, अनि उता मोडतिर फर्काउँदा लग्दाखेरि तलतिर गएको।
अनि त्यहाँ चाहिँ यहीँनिर तपाईँले जुन टमाटर राखेको ठाउँ छ, यहीँनिर टर्निङ पुग्ने अथवा गाडी फर्किने जस्तो देखिन्छ, किन चाहिँ गुरुजीले त्यता लैजानु भएछ?
तल लैजाने भनेर लैजानु भएको के हो, यहाँ के अरे छोडिदिनु भएको थियो। यहाँ छोडिदिएर उता तल, उहीँ तल जान्छ गाडी, त्यही तल लैजाने भनेर चाहिँ लैजानु भयो होला। अनि यहीँनिरबाट यता मोड लानु भएको थियो, मोडिदिन अनि उता फेरि पर घुमतिर लग्यो। अगाडि ढुङ्गा फाल्यौँ सँगै सबै लागेर।
त्यहीँ हुनुहुन्थ्यो तपाईँ दुर्घटना हुँदाखेरि?
हजुर, सबै यहीँ थियो।
अनि त्यहाँ चाहिँ को को जानुभएको थियो?
त्यहाँ एउटा ड्राइभर, एउटा बाबु थियो पछिबाट गाडीमा, अनि त्यो खलासीहरू चाहिँ हिँड्दै गएको सबै थिए।
कसरी थाहा पाउनुभयो तपाईँले पारी गाडी छर्यो?
गाडी उता गएको हेरिरहेको थियौँ, अनि हामीले हेर्दा हेर्दै तलतिर गएर मोडेर फेरि माथि उकालो चढिसकेको थियो, मोडेर फेरि उता सुट्टै पछि गएको देख्यौँ हामीले सबैले।
स्वाट्टै गयो?
हजुर, गइगयो गाडी भन्दा बित्तिकै तल पुगिहाल्थ्यो। हामी यताबाट उहाँ जाँदाखेरि तलै गएर नि ड्राइभर त मृत अवस्थामा हुनुहुन्थ्यो।
ए, भनेपछि गाडी माथि चढिसकेको थियो?
हजुर, म मोडमा फर्किसकेको थियो, माथि आएर फेरि गएपछि।
कसरी ब्याक भयो? त्यो दुर्घटनास्थल हेर्दै गर्दा कुनै पनि ठाउँमा चाहिँ ब्रेक चाहिँ नलगाएको देखिन्छ। खास त्यहाँ कसरी गयो, के भएर गयो, के ड्राइभरले मादक पदार्थ अथवा के सेवन गर्नुभएको थियो, के थियो?
खै त्यस्तो देखिनुहुन्न थियो, यहीँ हामीसँग बोल्नु भयो, के ढुङ्गाहरू पनि फालिलाग्नु भयो, त्यस्तो खाएको जस्तो देखेनौँ हामीले।
कारण के हुनसक्छ दुर्घटना हुनुमा, तपाईँले के देख्नु भएको छ?
अब खै त्यही गाडी त्यो एक उसमा हालेर उ गर्दाखेरि त्यो 81 मोडमा त्यो गियर चेन्ज गर्दाखेरि त्यही भएको जस्तो लाग्छ हामीलाई त। खै के हामीले ती दिन त्यसको बारेमा थाहा छैन फेरि त अब।
अनि त्यहाँ जो गाडी तल खस्दाखेरि त्यहाँ ड्राइभरहरू चिच्याउने कराउने त्यस्तो केही तपाईँहरू?
ड्राइभर चिच्याएको चाहिँ सुनेनौँ हामीले। एउटा सानो बाबु त्यो रङ्ग मानेर के अरे झार्न गएको थियो।
त्यो सहचालक होइन बाबु?
बाबु होइन, सहचालकै होइन। बाबु बढी धेरै चिच्याइ रोउने कराउने गरिरहेको थियो, धेरै रोएको थियो बाबु त। एक गोरी माथि ल्याउँदाखेरिसम्म रोइरहेको थियो।
ए, के भन्थे?
मम्मी मम्मी भनेर कराउँदै रुँदै गरिरहेको थियो।
छरिँदाखेरि है?
हजुर, छरिँदाखेरि फालकुट्ने भनेको थिएँ भन्थ्यो पछि घर ल्याएपछि।
ए अँ।
पछि त्यही खलासी गएर उद्धार गरेर लिएर आएको।
तर सकुशल छन् है?
हजुर, सुक उता राम्रै छ, चोटोट लाहा टाउकोमा।
ए।
मेरो नाम मनिषा रावत।
तपाईँ यहीँ हुनुहुन्थ्यो गाडी दुर्घटना हुँदा?
हजुर, यहीँ थिएँ।
तपाईँले के देख्नुभयो दुर्घटना हुँदै गर्दा? के पाउनुभयो? कसरी दुर्घटना भयो?
टमाटर लिएर भर्खर हिँड आएको थियो, गाडी पर गएको थियो, सब ढुङ्गा फालेर गाडी फेरि अलि पर लगेर मरले यसले फर्काउँछु भनेको त्यसो भयो।
अनि यहाँ चाहिँ फर्काउन सक्नु भएन ड्राइभरले?
यहाँ फर्किन पर लग्ने भनेर भन्नुहुन्थ्यो हामी आइसी।
ए, प्रयास चाहिँ गर्नुभएको थियो यहाँ?
हजुर।
अनि त्यहाँ चाहिँ कसरी गयो त तल? त्यहाँ ब्रेक लगाएको देखिन्न।
खोइ कसरी गयो, हामी यहाँ थियौँ, त्यहाँ देखिनौँ एक तल गयो मात्रै गयो गयो गाडी भने म झन् के होस होस हरा जस्तो भयो कि पैसा एक्कासी।
ए, आँखै अगाडि गाडी त्यसरी भिरमुनि जाँदा होइन?
हजुर।
त्यो कसरी गयो देख्नुभयो तपाईँले?
यहीँबाट अलिक देखिन्थ्यो, उहाँ जाने बेला एक तल गयो थियो हामी जाने बेला।
देख्नु भएन तल गएको?
अँ, यहाँबाट यहीँ टाढाबाट देख्यो पो, उहाँहरू नजिकमा देख्न।
ए, अनि तपाईँहरू त्यहाँ तल हेर्न जानुभयो गाडी तल पुगिसकेपछि?
हजुर, अरू बगाल पो अरू अलि अगाडि गयो अरे, हाम्रो पछि गयो के हात खुट्टा लागेन। त्यो छोरोले बाबु मम्मी भनेको तिन दुइटा पनि सब गइयो भनेको थिएँ कि मैले त।
ए।
तिनजनै गइयो गइयो यहाँ यताबाट गयो के बाँच्यो होला नि भनेको थिएँ। त्यो ऊ खलासी पनि गयो, त्यो बसेर हुन्छ भित्र, ती दुइटा मात्र बसेर थियो, एउटा अगाडि एउटा पछाडि मात्र।
ए अँ। ए, खलासी चाहिँ भित्र हुनुहुँदो रहेनछ।
अँ, त्यसले त यस्तै ऊ अड्किकन अड्किएको थियो र माथि आइरहेको गाडी त पछि गएछ कि तल फेरि।
ए, अनि ड्राइभर चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
एक त्यहाँ त त्यो गाडी यस्तो कता कता गइथ्यो, त्यो यस्तो उ गर्ने सब हुन्थ्यो, घोप्टे पऱ्यो घोप्टे पऱ्यो किन।
कहाँ कहाँ चोट लाग्थ्यो?
चोट म हामी त्यस्तो अनुहारमा त्यस्तो हेर्न सबै यहाँ मुखभरि सब खुनै खुन भएको थियो,
ए,
गिरी टाउकाहरू सब फुट्किएको थियो, फुट्कियो।
गिदी निस्किएको थियो?
मेरो शान्ति एरी हो।
तपाईँले दुर्घटना भएको देख्नुभयो गाडी?
हजुर।
कसरी तल पुग्यो, के देख्नुभयो तपाईँले?
पारी मोडेर यता आउन लागेको थियो, अनि यता आउँदाखेरि खै ब्रेक लागेन कि के भयो, अनि त्यही भएर तलतिर गयो कि सिधै। अनि हामी यहाँ त दौडेर जाँदा जाँदै त्यहाँ ड्राइभरको ऊ भएछ, मृत्यु भएछ।
ए।
अनि उठाउनलाई अलिकति अब ऊ भए सास भएपछि उठाउने भनेर दौडेर गएको थियौँ म र विमला। अनि हजुर, म अनि ऊ यहाँ पछाडिको विमला दुइटी गएको।
ए, सबैभन्दा अगाडि तपाईँ जानुभएको थियो? ए।
अनि भित्रको सुजन त्यहाँ हाम्रो बाबुलाई चाहिँ बचाउन सफल भयौँ। अनि त्यहाँ ड्राइभरलाई चाहिँ भएन, मृत्यु भइसकेको रहेछ। अनि अब
कस्तो अवस्थामा हुनुहुन्थ्यो ड्राइभर? तपाईँहरू त्यहाँ उहाँले चाहिँ हेर्न जाँदै गर्दा, उहाँले रेस्क्यु गर्न जाँदा
तलतिर घोप्टे पर्नु भएको थियो, अनि हात पनि यस्तो पुरै चापिया थियो, अनि टाउका पनि यस्तो थियो, तलैमुखी फर्किनु भएको थियो।
चोट कता कता लागेको थियो?
चोट त टाउकोमा यहाँ यसमा जताकतै मुखमा जताकतै लागेको थियो, गिदी पनि निस्केको थियो।
गिदी पनि निस्केको थियो?
धेरै नै उ भएको थियो त्यहाँको त। हामी जाँदाखेरि सास नै थिएन, जान त दौडेरै अगाडि दौडेरै गएको, केही अब गाडी अड्यो भनेपछि बचाउन सकिन्छ कि भनेर गएको जान त, तर बचाउन सफल भएनौँ।
भनेपछि पानी भन्न पाउनु भएन उहाँले?
नै पाउनु भएन। हामी दौडेर जाँदा जाँदै त्यहाँको केही सासै थिएन, 2-3 मिनटमै त्यहाँको ऊ भइसक्यो।
ए। उहाँ चाहिँ माथि खस्नुभएछ कि तल खस्नुभएछ?
तल खस्नु भएको थियो।
उहीँ तल है?
हजुर, गाडी अलिकति तल भयो, गाडीदेखि अलिकति माथि, हिँड्दै माथि खस्नु भएको थियो।
ए। ए, अनि त्यहाँ जो घाइते बालक छन् नि, तिनी कस्तो अवस्थामा थिए? कहाँ कहाँ चोट लागेको छ बाबुलाई?
उहाँको चाहिँ अब निधारमा लाग्यो अरे, अनि त्यसपछि हातमा, टाउकामा कहाँ कहाँ लाग्यो, ढाडमा पनि लागेको थियो अरे। हस्पिटल लगेर ल्याउनु भएको बिहान। अनि खै केही बिसेक भयो कि अहिले फेरि लग्नु भयो अरे, अहिले होलेरी लग्नु भएको छ होला अहिले।
ए,
अब के कस्तो हुन्छ खै,
के कारणले गाडी तल पुग्यो होला? के अनुमान गर्नुभएको छ तपाईँले?
खै के कारणले गयो त्यो त थाहा भएन। बाटो पनि चिप्लो खासै थिएन, त्यहाँ त राम्रै थियो, खै के कारणले गयो भन्ने।
गाडी लोड पनि थिएन गाडीमा,
गाडी लोड पनि थिएन, लोड नै गरेको थिएन तरकारीहरू पनि, अब उताबाट फर्काएर ल्याइसकेपछि लोड गर्ने भने। अनि अब खै कसरी गयो थाहै नै भएन। हामी त यहाँबाट हेरिरहेको थियौँ, हेर्दा हेर्दै गाडी सिधै तल गयो के ब्यागमा पछाडिदेखि, अनि
ए,
त्यहाँ पनि हुनुहुन्थ्यो महिला पनि।
थाहै भएन।
अँ, हुनुहुन्थ्यो।
के भन्नुहुन्छ अब यो दुर्घटना भयो?
अबदेखि अब त्यस्तो नहोस्, अब ड्राइभर खलासीहरूले पनि राम्रोसँग चलाउन्, अलि होसियारपूर्वक। अब अरू त खै के नै भन्नु र।
बाटोहरू अप्ठ्यारो छ होइन?
हजुर, बाटो अप्ठ्यारो छ बर्खाको मासमा, अब चिप्लो छ, राम्रोसँग ध्यान दिएर चलाउनु।